ल ल ल ल ल ल ल ल त बाई बाई ल ल है सरहरू ल।
अनि दुर्गा सर।
यता हेर्नु सर, मुस्कान दिने। यस्तो राम्रो नागको पूजा भइसकेको छ यहाँ। यहाँनिर हेर्नु ल। के हो भन्छ, जानु लाग्यो नि भन्छ, घर जानु लाग्यो। यसले फेरि अर्कै झोला बोक्छ एकचोटि पनि आफ्नो दुध ल्याउने मान्छेको भिडभाड। ल अलि राम्रो नानी। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको भ्लगमा। आज चाहिँ नागपञ्चमी, सबैजनालाई नागपञ्चमीको पनि शुभकामना। आजको दिन के गर्छ, के गरिन्छ, कता गइन्छ, के के गरिन्छ, सब चिज भिडियो आउनेछ है, हेरेर जानु होला नागपञ्चमीको। सबैभन्दा पहिला अब हाम्रो घरमा दुध लिन आउने मान्छेको लर्को हेरौँ है। त्यसपछि म बहिनीहरूलाई छोड्न, बहिनी र भान्जालाई छोड्न डन्नातिर जान्छु होला। त्यसपछि म फेरि शिक्षा शाखातिर झ्यालबसतिर जान्छु होला। अन्य के के हुन्छ, कसो गर्छ, सब चिज भिडियोमा आउनेछ, हेर्दै जानु होला है साथीहरू। ल अब टक्क लाएर भिडियोमा भेटौँ है। ल आज नागपञ्चमी गाईको दुध र गोबर लिने मान्छे भिडभाड हेर हाम्रो यहाँ। आमामा। भिडभाड छ आज नागपञ्चमी। गाईको दुध र गोबर लिने मान्छे भिडभाड। लड्दैछ ए खिचिदिनु पनि भयो यहाँ पुरै गाईको गोबर र
दुई घरलाई, मेरो दुई घरलाई।
ओए, त्यो कौशिल्यालाई पनि राखिदिने रे गोबर ओरो कौशिला। दुध र गोबर। नागपञ्चमीको दिनमा सबैले दुध र गाईको गोबर लाने मान्छेको भिडभाड। अब बिहान बिहान यो। भिड छ आज, के भिड छ बिहान बिहान। भने त पुरै गाईको गोबर लिने र दुध नागपञ्चमी पूजा गर्ने यो भिडभाड जाने आउने क्रम बढिरहेछ। डेरीमा पुग्दैन कि आज हाम्रो दुध। अझै भिडभाड छ त यार बिहान बिहान। ल हेर यहाँ गोबर र दुध लाने मान्छेको भिडभाड। गाईको गोबर र दुध लाने मान्छेको भिडभाड, आउने जाने कार्यक्रम भइरहेछ यहाँ। ल अलि राम्रो मान्छ नानी, त आज घर जान्दैन म।
फेरि क्यामेरा
भाँडा मार्ला नानी आज लास्ट भनेर अब चिजा मार मात्ने अहिले माछ अब
माझ
आजलाई लास्ट नि। ल अलिक फुर्ती देखाएर माछ त्यहाँ भाँडा। ल हाम्रो पनि यहाँ नाग पूजाहरू सट्ट भइसक्यो। भित्र भित्र नागको फोटो पनि टाँसिसकेको छ। यता पनि यहाँ नागको पूजा भइसकेको छ, हेरौँ न। ल त्यहाँ नागको फोटो भइसक्यो, टाँसिसक्यो। यस्तो राम्रो नागको पूजा भइसकेको छ यहाँ। अनि हाम्रो यहाँ भित्र भित्र पनि नागको फोटो टाँसिसकेको छ है। पहिला पनि टाँसेको छ, टाँसेको छ हामीले भित्तामा सर पहिलाको अहिलेको। ओइ तास खेलेको यहाँनिर अहिले।
मेरो
दुईजना ल ल तास खेलेको यहाँनिर हेरौँ न। के हो भन्छ, तास खेल्नु जाने हो?
कति चाहिँ?
अब कहाँ दुखेर गएको छैन स्कुल, त्यही भएर यहाँ खेलिरहेछ।
13 रहेछ त। मेरो
जानु नपर्ने भएर खुसी भएर खेलेको यहाँ।
7।
पुरा खेल्नु जम्नु छैन लास्ट अब भान्जा गइहाल्छ आज, खेलिरहेछ अब। ल यहाँनिर यहाँ बसेको नानी फुक्क यहाँ त खाइरहेको छ। समर्थक देउता खै रामलालकोमा।
एफएम बजाएको बजाइ हो। नेट मिलेन है समाचार सुन्नु घन्टैपछि अहिले फेरि 1 बजे पनि सुन्नुहुन्छ आफूले त। समाचार सुन्ने ठ्याक्कै एफएम बन्द गरेर राख्ने क्या।
मान्छे त आयो त। आनन्द
हाम्रो आपाको यस्तो लास्टै अहिले हिँडेर बेला हेर्नु।
आज
ल हाम्रो भान्जा जानलाई रेडी अवस्थामा नानीले झोला उता राखिसकेको छ। आयो भान्जा यता आऊ। झ्याल बस भान्जा। ल ल भान्जा बाई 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 भान्जा। पोषण जाने हो। ल सोल्टी ल बाई बाई गर ल दादालाई। ल ल
भन
ल अब त्यो छुट्टी नै अब एकै तिजा भेट्ने। ल हिँड ल म बाटोमा हिँड।
त भाउजू
ल अब रात लाएर यिनीहरूलाई डन्डा लाएर छोडेर आउनु पऱ्यो।
हिलो छोपिन्छ भनेको त पाइपलाई माथि गर्नु
ल हाम्रो भान्जा जानु लाग्यो नि भान्जा घर जानु लाग्यो। यसले फेरि अर्कै झोला बोक्छ, एकचोटि पनि आफूभन्दा अर्को झोला बोकेर गएको थियो यार। छिटो बस, यस्तो अप्ठ्यारो जाल लानु पर्छ यार यिनीहरूलाई। ल भयो
बाबुलाई नि यहाँ छिम राखिदिनु त भाउजू,
ल राख्दै त यहाँ अगाडि मिल्दै मिल्दैन, म जति बराबर छ।
यहाँ राखिदिनु।
ल ल ल
खुट्टा ट्याङ बाबुको लुगा लिएर है है फोन गर पुनमलाई फोन गर, रोज मिलेछ कि नै दाइलाई?
ल बाई बाई गर ल। मिल्यो ल अँ ल जाऊँ ल।
मिले ल।
ल हाम्रो भान्जा हिँड्यो। यस्तो कुकुर यस्तो बाटोमा बस्दा यार बिचमा बाघै जस्तो भएर बस्छ यार। के छ ल हाम्रो भान्जालाई ल भान्जा फेरि यता। ल बाटो बिजोग छ यार, हिलै हिलो छ यार। अन्त यतातिर अलिक ठिक होला, यसो म अलिक आएको छु भने यता बिजोग छ यस्तो हिलो। त्यो त सामान्य छ, उता छ हिलो, यता त्यही यार हिलो डेन्जर हिलो छ। पानी पनि फ्याट्टै परिहाल्छ, हिलो परिहाल्छ यार। ल यहाँ आइसक्यो यार, बिग्रिने आइयो तर बाटो त पानीले ताल परेको बिजोग छ। ल भान्जा ल बाई बाई।
रोप्दै
ल हामी डन्डा आयो, ल गाडी पनि ठ्याक्कै आयो।
कहाँ जाने?
बुटोल बुटोल ल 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 यता बाई बाई ल ल बाई बाई ल जाऊ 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 ल। ठ्याक्कै गाडी आयो ढक्क जाने पायो। ल अब म पनि घरतिर हिँड्नै पऱ्यो ल। ल डन्डामा पुरै हिँड्छ, कुहिरो पनि बनाउन लाएर यार। ल हेर बाटो ल यता पनि हाम्रो बहिनीहरू भन्दै गयो। अब म पनि हिँड्न लागेको अवस्था अब डन्डातिर, डन्डादेखि घरतिर। ल डन्डा झ्यालुजन बाटोको अवस्था यस्तो छ यार। है म आइसकेको छु, पहाडतिर अवस्था यस्तो छ बाटो यार, त्यस्तै छ यहाँ। पत्थर खोलामा पानी आएको अरे यता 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 त्यस्तै छन्। बाटो सेन्टर जो बाटोको अवस्था यार, बाटो। ल यतै जङ्गल बाटोको अवस्था यस्तै छ, कचाककुचुक लाएर म घरतिर आइसकेको छु। अब ल म घरमा आइसकेको अवस्था अहिले। तँलाई ऊ ल्याइदिएको सरप्राइज गिफ्ट डे, आज मलाई सरप्राइज गिफ्ट ल्याइदिएछु। ल के हो? ल गेस गर्छस् के हो? ल
हुन्छ होला आँटे।
खै हाल्नु त खुट्टा।
राख्नु न खुट्टा, अहिले लान्न हुन्न भनेर लाउने नलाउने पनि बानी पर्छ लाउँदा लाउँदा।
हुन्छ रे।
ठिकै भएको छ है।
अलिअलि हुन्न, अन्त सानो हुन्छ फेरि। हाम्रो यहाँ शिक्षा शाखामा आएर झन् भ्याएको अवस्था।
साथी भनेको तपाईँ हो।
ल ए सरहरू ल यता हेर्नु सर, मुस्कान दिने यसमा।
अनि ऊ सर चाहिँ दुर्गा सर चाहिँ
टाटा।
दुर्गा सर चाहिँ उहाँ हुनुहुँदो रहेछ काठमाडौँ।
ल हाम्रो बमसहरू
दुर्गा सर काठमाडौँ, लक्ष्मण सर पनि छोडिदिएछन्। कसलाई फोन गर्ने त अब? तपाईँ त हो एउटा बोक्ले
सबै भएर ल। ल हामी यहाँ नागपञ्चमी दिनमा यहाँ शिक्षा शाखामा आएर हाम्रो पेपर लगाएर जान लागेको अवस्था अब घरतिर। ल ल जाऊँ ल। ल टक्क लगाएर म झ्यालबस गएर आइसकेको छु। झ्यालबसमा हाम्रो के थियो होइन, स्कुलको काम थियो, त्यो भएर सरहरू भेट भएर आइसकेको छु। ट्याक्क डन्डामा बहिनीलाई छोडेर भ्याएर झ्यालबस गरेर पुरै काम कुरो सबै भ्याएर आएर यहाँ घर आइसकेको छु। हाम्रो सोल्टी उहाँ बसेछ, आज भान्जा पनि गएको, त्यो एक्लै बसिरहेछ पछाडि आफ्नो मम्मीको छेउमा, म यहाँ बसिरहेको छु। यस्तै छ है साथीहरू।